नमस्कार, स्वागत छ कार्यक्रम ओझेलका खबरमा। म कार्यक्रम सञ्चालक प्रेम सुनारको तर्फबाट समाजका विविध गतिविधिहरूको संगालो कार्यक्रम ओझेलका खबरको आज हामी 299 श्रृङ्खलामा छौँ। त आज हामी प्रस्तुत गर्नेछौँ गुल्मी धुर्कोटका एक असहाय परिवारको बिचल्लीको कथा। त अबको 0.75 घण्टा हामीसँगै रहनुहोला। रेडियो सुनिरहनुभएका श्रोता एवं रेसुङ्गा टेलिभिजन हेरिरहनुभएका दर्शक, अब हामी ढिलै नगरी धुर्कोट रजस्थलका एक असहाय परिवारको बिचल्लीको कथा प्रस्तुत गर्न चाहन्छौँ। जहाँ घाउ उही चोट लिन धुर्कोट आएको छु म। एउटा विपन्न परिवारको रोग भोग लिन बरबोट अलि अगाडि आएको छु म। बरबोट अब हुने स्थानीय निकायको केन्द्र बन्दैछ। यही केन्द्र अलि पर साबिकको धुर्कोट रजस्थल गाविस वडा नम्बर 2 धुरा गाउँको अलि तल विपद छ भने अलि माथि बाजा गाजा नाचगान चलिरहेको छ। यो बाजा गाजामा नाचगान गर्नेहरूले नै त्यो विपदमा परेका परिवारको उद्धारका लागि हामीलाई निम्ताएका हुन्। अब उनै यहाँको एक विवाहमा आएका यसै गाउँवासीहरूसँग त्यसै विपदमा परेको परिवारको घरमा जाँदैछौँ। गुल्मीकै ऐतिहासिक धुर्कोट रजस्थलको कोट माथि रहेको छ। त्यस तलको धुरा गाउँका 43 वर्षीय प्रेम नेपाली जहाँ घाउ उही चोट भने जस्तै भएका हुन्। चरम गरिबी उनको डरलाग्दो घाउ थियो। त्यही घाउ निको पार्न उनी बाल्यपनमै भारततिर लागेका थिए।
बीसौं वर्षसम्म भारतमा बसेपछि गरिबीको घाउमा हल्का मलम लाग्न थालेको थियो। एउटा घर पनि बनाइसकेका थिए। गरिबीको घाउ खासै निको भइसकेको थिएन। त्यही क्रममा केही महिना अघि उनी घर आए। घर आएको केही दिनको बसाइपछि मक्सिर 28 गते उनी घाँस झार्न रुखमा चढेको बेला खसेर गम्भीर घाइते भएका हुन्। उनको करङ लगायत मेरुदण्डमा समेत गम्भीर असर पर्यो। उपचारका लागि गाउँवासीले पाल्पाको मिसन अस्पतालमा पुर्याए। करिब 2 लाखसम्म त ऋण काटेर भए पनि खर्च गरे। त्यसभन्दा माथिको खर्च बेहोर्न नसकेपछि उनलाई घर फर्काइयो। उपचार खर्च जुटाउनका लागि अरू उपाय केही थिएन। सबैसँग सहयोगको हात फैलाउनु सिवाय अन्तत दिनौं जसो गत एक महिनादेखि मलाई फोन गरेर स्थानीय समाजसेवी कुलप्रसाद भण्डारी र पत्रकार दधिराम खनालले बोलाएपछि म यहाँ आज आइपुगेको हुँ। मसँगै सहकर्मी मोहन बस्नेत र यहाँका थुप्रै बासिन्दाहरू आउनु भएको छ। हामी यहाँ आइपुग्दा सदा झैं यी थला परेका प्रेम नेपाली एक्लै दलानमा लडेका थिए। सर्वप्रथम म उनको पछाडि ढाडमा रहेको डरलाग्दो घाउ क्यामेरामा कैद गर्दै स्थलगत रिपोर्ट सुरु गर्न चाहन्छु। तपाई भारतबाट आउनुभयो, कति दिन बस्नु भएको थियो?
भारतमा
भारतबाट आएर गरेर 10-15 दिन यस्तै होला आसी देउली गरियो।
एक महिना बस्यो भने देवली गऱ्यो भने
एक महिना बसियो।
कहिले फर्किँदै हुनुहुन्थ्यो तपाईँ?
म फर्किने त्यो दोस्रा तेस्रा दिनमा थियो। तेस्रा दिन भन्दा पहिले म लोटेँ।
कति वर्ष जति गर्नुभयो भारतमा काम?
भारतमा गर्न लागेको धेरै वर्ष हो, त्यो ठाउँमा गर्न लागेको 4 वर्ष भयो।
अनि यो घर पहिला भत्किया थियो भन्नुहुन्छ,
यो घर सबै भत्केर गयो हेर्नुहोस्, कसैले हेर्ने कुरा भएन। त मालिकले 4 लाख रुपियाँ हाल्दै हो र ऋण हालिदिएपछि मैले घर बनाएको हो। त्यो ऋण म तिर्न सकिनँ। त्यस बिचमा 2-3 फेर घर आउन पर्यो, जान बिमारी हुनाले मैले ऊ ऋण तिर्न सकिनँ। म बिस्तारमा परेँ। त्यस्तो हो कारण।
कति छ जग्गा जमिन?
जग्गा जमिन त यही मुनिवाडाको पाटा हुन्,
थाहा छैन। दुई
तपाईँ नबोल्नु न।
अब उपचार खर्च नभएपछि तपाईँ त्यतिकै लड्नु भएको हो,
लडेको होइन,
सुतेको अथवा थला पर्नुभयो नि?
तल फेरि घाँस काट्न गएको, अब लर्केर लोट्यो, मैले थाहा पाइनँ।
ए, अब यी छोरछोरीको बिचल्ली हुने भयो,
साना साना केटाकेटी, अब मैले अब यताउता गर्न सकिनँ।
केही कमाउला भन्ने थियो, केही गर्ला भन्ने थियो, हैन?
त्यो कामला गरौँला भन्ने, घरको ऋण तिरुला, जान छोरी पार्ला भन्ने आश थियो। अब यस्तो परियो भनिसकेपछि त अब सबै खतम भइहाल्यो।
हिलचालै भयो।
अब सबै यो घर ती 5जना छोरछोरी एउटी श्रीमतीको काँधमा आयो, तपाईँ त केही गर्न सक्नुहुन्न।
हजुर, त्यो त अब तपाईँहरूले जानुहोस् या भगवान् जानु, मैले जान सकिनँ। तर कोही डाक्टर साहबहरूले भन्नुहुन्छ कुर्सीमा बस्ने पनि हुन सक्छ भन्छन्, कसैले भन्छन् हुन सक्दैन भन्छन्।
हिलचेयरमा हिलचेयर।
अब हिचेर त मैले के हो जान्ने किन, कुर्सी भन्ने कुरा मैले जाने। अब के कस्तो हो मैले खै कसैले 1 रुपियाँ हाल्ने कुरा गर्दैन, कसैले इलाज गरिदिने कुरा गर्दैन। आमा बुढाबुढी यताउति नसक्ने दुलाई, अब ऊ छैन, जानबुझ छैन, नजान जस्तै छ, छोरीछोरी सानो भए
भनेपछि तपाईँ त्यो मिसन अस्पतालमा जुन खर्च पुर्याउन सक्नु भएन, तपाईँहरू फर्किनु पर्यो।
मैले सकिनँ, खर्च पुऱ्याउन सकिनँ मैले।
त्यहाँभन्दा अगाडि बढाउन सक्ने अवस्था नभएपछि तपाईँलाई गाउँबाट फर्काएन।
त्यही जो भनौँ, फर्काएँ भनौँ,
अहिले 2 महिनादेखि लडिरहनु भएको छ, त्यत्तिकै थातै दिशा पिसाब हुनुहुन्छ।
बास बिस्तारमा लडिराखेँ। दिसा पिसाब साह्रै।
अनि त्यत्रो वर्ष भारतमा तपाईँले मजदुरी गर्नुभयो, के के कमाउनु भयो?
पहिले अलिकन बुवाको ऋण थियो, ऋण तिर्यो, त्यहाँबाट बिहा गरियो, सानोतिनो भने छोरछोरी भए। फेरि नोकरी पनि सही रहेनन् पहिलेदेखि, कसै कहाँ 2 महिना कसै कहाँ 3 महिना गर्दै हिँड्दै गरियो।
जब नोकरी गर्ने बेला यस्तो भइयो,
कसो लाग्यो तपाईँलाई?
त्यसो लाग्यो। बल्ल नोकरी लागेको थिएँ म गर्ने यस्तो, र मालिकले 4 लाख ऋण हालिदियो। आफ्नो तर्फबाट पनि घर बनाएको मैले। पहिले यहाँ छोराछोरी सबै आँगना सुत्ने भएको थिएँ हिउँद बर्खा, र मैले घर बनाएँ। घर बनाएको मैले ऋण तिर्न सकिनँ। अब बिस्तारमा पछि क्यार तिरुला भन्ने आश थियो, झन् छोराछोरीले पाल्ने आश थियो, अहिले पाल्नै सकिने होइन, मैले सक्ने होइन। यस्तो म परिसकेपछि
तपाईँ उहाँको के पर्ने हो? छिमेकी हो?
छिमेकी हो, छिमेकी हो, उहाँ छिमेकी हो।
म छिमेकी, मेरो भाइ हो।
भाइ
हजुर,
छिमेकी यस्तो थला परेपछि तपाईँलाई आँसु आइरहेछ नि।
मेरो भाइ हो गर मित भएको छोरो आँसु त आउनु त भयो गर मेरो त।
आउँछ
कसैले सहयोग नगरे अब ज्यानको आशा मारिसक्नु भएको छ सायद तपाईँले।
कसले?
हजुर अब कसै आश नगरिसके त ज्यानको माया त मारियो त। अब कतिवटा यताउता नभएपछि उपाय नलाएपछि कहाँ जाम्ला के खाम्ला भन्ने त भइयो।
छोरछोरी सानो
सब छोरछोरी साना भए। मलाई यस्तो भएको देखेर 15 वर्षको बालक लाउर पठाएँ मैले, कमसेकम 13 वर्षको
13 वर्षको भएर नि त कक्षा
13-14 त्यही हो।
के भने म कमाउन जान्छु बुवा भनेर गए
13-14 ला होला।
होइन,
तपाईँलाई।
उसले कमाएर जान्छु भने होइन, बुवालाई यस्तो भएको देखेर स्कुल पढ्दा पढ्दै ऊ हिँड्यो होइन, यतिकन गर्छु कि भनेर हिँडेको ऊ पनि।
ए
दबाई पानी चल्छ कि भनेर गर्यो।
सबैसँग के भन्न चाहनुहुन्छ जीवन रक्षार्थ?
दिने छ त मैले के भन्न चाहनु त खै, मैले त केही पनि अहिले त मुखमा त केही पनि आएन है। अनपढ मान्छेलाई मैले केही पनि भन्न जान्दैन।
आफ्नो पीडा वेदना त आउँछ नि।
पिरा व्यथामा केही जो निकाल्न सकिनँ मैले अहिले। अन्त यो म अवस्था नपरे बालखुट्टा साना साना आमा बुढाबुढी दुईलाई नजान्छे, उसलाई एक थोक भन्दाखेरि एक थोक सुन्छे। अब
ठिक गर्यो, ठिक गर्यो, त्यही
एउटा कुरो भन्दाखेरि अर्को कुरा सुन्छे। अब कराउने बाना पनि जान्छे ऊ त्यस्तै छ। उसले भनिसकेपछि अब मलाई यस्तो परेँ, म न त छोरछोरी पाल्न सकेँ।
तपाईँलाई यो जुन जब तपाईँ लडेर थला पर्नुभयो उहाँले नराम्रो वचन त बोल्नु भएको छैन होला नि।
होइन, अहिलेसम्म छैन।
अहिलेसम्म त मलाई त बोली छैन,
औषधि अब चाहिँ यताउता गर्नुभयो, उसले त गरेको छ नि। अब चाहिँ जडीबुटी
गर्ने त गरेको छ उसले।
भयो छ भरोसा
यताउता
अब दिसा पिसाब यताउता त अब गरिराखेको छ,
सबै कुराहरू सरसफाइ सबै कुराहरू त भएछन्।
भयो छ त भयो।
ऊ त सबै गरिराखेको छ।
म यति मात्रै छु, मलाई थाहा छ खै।
लेकिन उसले यताउता हिसाब किताब कहीँ जान्न सकिने गर्न सकिने।
यो खुट्टा पनि सुन्ने छ, मेरुदण्ड त मैले तपाईँको देखिसकेँ।
यो त दबाई गरेर अझ ओर्लेको,
ओर्ले गाउँ खुट्टा बेसरी सुनेको थियो, खुट्टा बेसरी सुनेको थियो।
यो त ओर्लेको, यो घुँडा, यिनी घुँडा त माथि माथि भएको थिए नि।
अकस्मात यस्तो घटना घट्यो है उहाँहरू कहाँ।
अब।
हजुर, यिनी त माथि माथि भएको थिए। यिनी यो यहाँ सेकदारी गोदारी अनि ठिक भएका नि त।
यहाँनिर यस धुरा गाउँकी आमा समूहकी अगुवा हुनुहुन्छ शान्ता पाण्डे, अध्यक्ष कि सचिव हुनुहुन्छ।
सचिव हो सर।
यो परिवारको निकै बिचल्ली देखियो, के छ उद्धारको लागि केही प्रयासहरू भए?
केही प्रयासहरू सर हामीले अब गर्न त गरेका छौँ। यी भाइलाई एकदमै गाह्रो भइरहेको छ। यो एकदम विपन्न परिवार हो सर, बालबच्चाहरू साना छन्। यी भाइले सानैदेखि विदेशमा गएर दुःख पीडाहरू भोगिरहेका छन्। यी बस्ने घर पनि भत्किएर तिरपल टाँगेर बसे सर कतिसम्म। त्यसपछि यिनले इन्डियामा आफू काम गर्ने ठाउँमा गएर यहीँ मैले मेरो घरमा बस्ने बास भएन, पछिसम्म मैले यहीँ काम गरेर तिरुला भनेर यी भाइले उहाँ इन्डियाबाट उहाँको 4 लाख भन्दै थिए। यिनी भाइले 4 लाख ऋण ल्याएर यहाँ यिनी यो भाइले बस्ने बास मात्रै बनाए। यिनको परिवार भनियो भने यो बहिनीलाई सर केही थाहा छैन। उस्तै परे ल यस्तो हामी अब यो गाउँमा मिलिजुली काम गर्दा पनि यसरी आज दिदीबहिनी आज एक ठाउँ गर्ने भोलि अर्को ठाउँ गर्ने भन्दा पनि ल कहिले हो हाम्रो आमालाई भन्नुलाई मलाई त थाहा छैन भन्ने सर। यहाँ बहिनीलाई केही थाहा छैन। यो भाइको परिवारलाई यी भाइका 5 बहिना छोराछोरी छन्, 2टा छोरा 3टी छोरीहरू छन्। भाइ बल्ल 13 वर्षको भयो। यी अब यो भाइलाई पाइप फेर्दा सर एक पटकमा 1000 रुपियाँ, अब त्यो त केही छैन। यो एकदम गरिब परिवार हो, अहिले बाँच्नलाई गाह्रो भइरहेको छ। अब मैले के भन्न चाहन्छु भने देश विदेशमा भएका हाम्रा नेपाली दाजुभाइ र सङ्घ संस्थाले भाइलाई सहयोग गर्ने भने यहाँलाई यिनी भाइलाई यसो बसेर यी परिवारले के भन्छन् भने अरू नभए पनि मेरो परिवार टुक्रुक्क बस्दिने भए पनि मलाई कस्तो हुन्थ्यो भनेर यी बहिनीले बारम्बार भनिरहेकी छन्। हाम्रो देश विदेशमा रहेका नेपाली दाजुभाइ सङ्घ संस्थाले सहयोग गरिदिनुहुन्थ्यो कि भन्ने म हार्दिक अनुरोध गर्दछु।
तपाईँको मोबाइल नम्बर बताइदिनुहोस् न।
मेरो 9847357179।
हस्, उहाँहरूसँग कुराकानी गर्दा गर्दै अहिले भर्खर निमेक मजदुरी गर्न जानुभएकी प्रेम नेपालीकी श्रीमती सुन्तली नेपाली अनि उहाँकी आमासँग कुराकानी गर्न गइरहेको छु। नमस्कार।
हजुर नमस्कार। मैले हजुरलाई अब हजुरतिरबाट सहयोग माग्नलाई मैले मेरो लौनी मरेको अहिले 20 वर्ष भयो। यत्री यत्री केटो थिए, साउले तामासै गर्दै हेर्नुहोस् यो बालखा यत्रीको गाउँ
एउटा मात्रै छोरा हुन्?
दुईटा खान, एउटा त छुट्यो, बिहा गरेर छुट्यो।
ए ए
यो यत्रीको बालखा लाउर गाउँ सबै तामासै जस्तो टेबलभरि पनि राख्दैनन् साउले। हेर्नुहोस् बाउले ऋण लाएर मरेर भकरा भएपछि राख्दैनन्। त्यहाँबाट यसलाई मैले किराएको नयाँ पुगेर यसलाई पठाएँ। यत्रीको यहाँ खाने खर्च छैन हेर्नुहोस्। यस्तो गरेर मैले दुःख गरेर आज मैले यसलाई पालेर यसलाई इन्डिया गराएर यसलाई बिहा गरौँ। यसका कमाइमा छोराछोरी 5 महिना भए यत्रिका यत्रिका छन्।
छोरी, कतिमा पढ्छौ तिमी?
फोरमा।
हजुर, तिम्रो नाम के हो?
फोरमा। फुलमाया नेपाल।
हजुर, फोरमा पढ्छौ।
फुलमाया नेपाल।
स्कुल जान कहिले काहीँ खर्च पनि छैन आजकल त, सायद त्यही सुन्थे हो।
मैले मैले भनेदेखि
कति पढ्ने इच्छा राखेकी छौ?
सरहरूसित भनेदेखि मैले पढाउन सक्दिनँ, कमाउने छोरो गयो भनेर मैले भनेर आज मैले
बस बस बहिनी। बाबालाई यस्तो नभएको भए तिमीले त राम्रै पढ्थ्यौ होला। भाइ बहिनी खै कति छन्?
भन्न भाइ भन
छन् दुई बहिनी अझ बाहिर छन्, एउटै
भन्न भन्न बहिनी। कति वर्षकी भयो नानु? 13 वर्ष। निमेक मजदुरी गर्न पनि जान्छौ? स्कुललाई निरन्तर दिछौ, जान्छौ? सबैसँग के भन्न चाहन्छु?
मेरो बुवाले बचाइदिन भन्न चाहन्छु म।
नरौ न नरोइकन भन न।
कहिलेकाहीँ छाक पनि अड्किन्छ
हजुर
स्कुल, कहिलेकाहीँ भोकै पनि जान्छौ?
हजुर,
तिमीले अलिक बेसरी पढ्न कसरी लगेर पढायो भने जान सक्छौ?
जान्छु।
जान्छौ? पढ्ने धोको पुरा गर्न तिमी यहाँ घर छोडेर जान सक्छौ कुनै राम्रो सुरक्षित ठाउँमा? सक्छौ?
मैले मेरो बुवा आमालाई छोडेर जान सक्दिनँ।
केही उपाय छैन अब तपाईँले?
नै उपाय भए त ठाउँमा पुऱ्याउन सकिन्थ्यो, ठाउँमा पुऱ्याउन नसकेको त्यस्तो गरी दलना कुदलना भित्र बाहिर गर्थ्यो 5-6 जना मान्छेले।
यिनी पनि छोरी हुन् कि अरू कोही हुन्?
यहाँ उतातिर
हो केही भन कि केही
माइली त
माइली छोरी हुने नि,
माइली छोरी
अनि बुढाको सम्पत्ति यति नै हो, धेरै छैन।
छैन।
कति खाना पुग्छ तपाईँहरूलाई?
खाना त 3-4 महिनालाई यत्र जान कहाँ हुन्छ, 8 जना जान बाँडी कति कुरा
तिमी कुन चाहिँ छोरी हौ?
यो माइली।
माइली हो।
हजुर 5।
तिमीलाई थाहा छैन के अरे बुवा बिरामी पर्नु भयो भन्ने, दुःख के हो सुख के हो भन्ने थाहा छैन? थाहा छ, किन हाँस्छौ त?
छोरालाई बचाउनका लागि अथवा हिँड्न सक्ने बनाउनका लागि सबैसँग के भन्न चाहनुहुन्छ आमा?
मैले हिँडाल्न चाहन्छु, सहयोग माग्छु हिँडाल्न।
सहयोग माग्नु, सहयोग दे पार
दिए पार ताकेर अब सबैले अब टिर्दय गरे पार मैले यसलाई हिँडाल्न चाहन्छु हजुर।
त्यही हो, त्यही हो।
यसलाई हिँडाल्ने, बस्ने, बालखा हेर्ने, भित्र बाहिर गर्ने गरे पार म एकदम खुसी। केही छैन
तपाईँको नाम चाहिँ के पर्यो?
मेरो नाम लक्ष्मण नेपाली, मेरो कान्छा बुवाको छोरा
उहाँको के पर्नुहुन्छ?
भाइ।
भाइ।
अब तपाईँहरूले उपचार गर्न नसकेर नै मिसन अस्पतालबाट फर्काउनु भएको, कति जति खर्च भयो, ऋण कति लाग्यो?
हजुर, हाम्रो अब पहिले त अब हामीले लडेर जाँदाखेरि कमसेकम 2 लाख जति खर्च भयो। अब अस्ति जो तपाईँको 2 लाख रुपियाँ खर्च गरी ल्याएर आइसकेपछि पनि अब तपाईँको नि अब उहाँको डक्टर साहबले त भन्नुभएको मिसिन के अरे टिचिङ हस्पिटलमा काठमाडौँ लानुपर्छ, 4 लाख लाग्छ, 5 लाख लाग्छ भन्नुभएको थियो। हामीले नसक्ने भएर हामी अब त्यत्तिकै अब पीडित भएर खैँचेर बसेका छौँ।
घर लिएर आएका भन्नु।
सबैसँग के भन्न चाहनुहुन्छ देश विदेशमा रहेका?
अब होइन, सबैसँग के भन्न चाहन्छु भने कसैले अब चाहिँ त्यो तपाईँको सहयोग चाहिँ संस्थाले चाहिँ कुनै चाहिँ अब चाहिँ सहयोग गरे, अब बरु यहाँको पनि चाहिँ अब चाहिँ घरबाट चाहिँ अब चाहिँ कुनै केही बेचेर भए पनि अब चाहिँ उहाँ लडेर भाइ लडेर चाहिँ उपचार हुन्थ्यो कि दया हुन्थ्यो कि अब केही चाहिँ हुन्थ्यो कि भाइ उठेर हिँड्न सक्ने हुन्थ्यो कि चाहिँ भन्ने चाहिँ मेरो चाहिँ अब आशा छ।
150 कोही के गरेर पा आशा छ
मैले यी जेठी छोरीको आँखामा टिलपिल टिलपिल आँसु र धेरै पढ्ने सपना देखिरहेको छु। उनलाई देख्ने र उनको आवाज सुन्ने आदरणीय श्रोता एवं दर्शक महानुभावहरू, यिनको पढ्ने जुन धोको छ त्यो पुरा गराइदिन तपाईँहरूले आफ्नो ठाउँबाट भूमिका खेल्नुहोला। नानी, कतैबाट कसैले पढाउन चाह्यो भने म खबर गर्नेछु है।
हुन्छ बोलेर।
है, हामी यो स्थलगत रिपोर्ट तयार पार्न आइसकेपछि यहाँ धेरै दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ। तपाईँहरू सामूहिक रूपमा भन्नुहोस्, उहाँहरूलाई सहयोग गर्न तपाईँको पनि छोरा नाति ज्वाइँ चेला कोही देश विदेशमा हुनुहुन्छ होला, आमाहरू दिदीबहिनीहरू, के भन्न चाहनुहुन्छ?
भर्खरै
हामीले विदेशमा रहेका कुनै पनि दाजुभाइ दिदीबहिनीहरूलाई यो बिचल्ली भाइको सहयोगको अपेक्षा गरेका छौँ।
आमा, तपाईँ यहीँको बासिन्दा हो?
होइन,
बासिन्दा हो,
छिमेकी हो?
हामी छिमेकी।
ल ल नजिकै नजिकै छिमेकी हो, छिमेकी हो, छिमेकी।
त्योभन्दा पनि सर के हो भने हामी स्वदेश विदेश अब सङ्घ संस्था कार्यालय कर्मचारी बुद्धिजीवीका साथसाथै हामी पनि सेतो गएर घैलो भर्ने, अब एकजना थुके थुक, सयजना थुके नदी बग्छ भने जस्तै उसलाई चाहिँ उद्धारको उपचार हुन्छ भने हामी सक्दो सहयोग निश्चित रूपमा हाम्रो 37 घर पुगेको छ, यहाँको सक्दो सहयोग निश्चित रूपमा गर्छौँ हामी।
यसको सुरुवात तपाईँको शुभ नाम?
मेरो मानबहादुर थापा।
तपाईँको?
मेरो बेलबहादुर पाण्डे हो। यस्तो चाहिँ स्थिति देख्दा हाम्रो पनि आँखामा आँसु झर्ला जस्तो भइराख्यो। यदि कोही दयावान व्यक्तिहरू हुनुहुन्छ भने यसको उपचार हुन्छ होला जस्तो मलाई पनि लाग्छ। हामी पनि अगाडि यसको लागि के कति सहयोग गर्नुपर्छ हामी पनि तयार छौँ, हाम्रो गाउँ पनि तयार छ।
यसो गरौँ न, मैले जहाँ जहाँ जान्छु रिपोर्टिङ गर्न, सुरुवात मैले त्यो रिपोर्टिङ गर्दा गर्दै गर्छु, चाहे त्यो पुर्कोट केस होस् चाहे अस्ति भन्नु भनेको, सुरुवात थोरैबाट 5-10 रुपियाँबाट यहीँबाट सुरु गरौँ न है। अहिले त सबैले साथमा नल्याउनु भएको पनि होला, बोल्नुहोस्, यहीँबाट सुरुवात गऱ्यौँ भने।
होइन, भाइलाई उपचारको क्रममा म मानबहादुर थापा बोलेँ। उपचारको क्रममा म अब मागेर खाम्ला अथवा गरेर खाम्ला, उसलाई यदि निकास उसको उद्धार हुन्छ भने म मानबहादुर थापा अब चाहिँ म जिम्मेवार ढङ्गबाट बोलेँ। मैले 1005 रुपियाँ आए भर्खरै मैले चाहिँ गएर सुरुवात गरेँ बोलेँ, तर फेरि
ल धन्यवाद, उहाँको ताली लगाउनुहोस्,
मेरो पनि भनिदिनु, मेरो पनि
हजुरको शुभ नामसहित भन्नुहोस्,
बेलबहादुर पाण्डे। यस्तो स्थिति देख्दा हामी जस्तै चाहिँ व्यक्तित्वहरू अघि आउन्, यस्ता चाहिँ पीडित वर्गहरूलाई अघि उठाउनुको लागि, यस्तालाई चाहिँ उपचारको लागि मबाट यसको सहायता 2000 रुपियाँ।
फेरि ताली हान्नुहोस्। हामीलाई उहाँको बिचल्लीको कथा उठान गरेर केही सहयोग हुन्छ कि भनेर यहाँका समाजसेवी कुल प्रसाद भण्डारीले विशेष जोड गरेर हामी यहाँ आइपुगेका हौं र उहाँले यो विचलित देखि सुनिहाल्नु भएको छ। उहाँलाई सहयोगका लागि देश विदेशमा रहेका नेपालीहरूलाई के भन्न चाहनुहुन्छ कुल प्रसाद भण्डारीज्यू?
मेरो भनाइ के छ भने त हजुरको यो फाउन 9, 10, 11 गते यो धुर्कोट अस्पतालमा शिविर आयो। त्यसपछि उहाँबाट शिविरले काठमाडौँ पठाउनु सन्चो हुन्छ, केही विशेष हुन्छ भनेछ। त्यसपछि यहाँको परिवारले मलाई यहाँ बोलाउनु भयो, सहयोग गरिदिनु पर्यो भन्नुभयो। त्यसपछि हुन्छ, हामी सहयोग गरौँला। त्यसपछि बाहिर देश विदेशमा खबर गरौँला, पत्रकारलाई बोलाउँला, पत्रकारलाई बोलाइसकेपछि व्यापक हुन्छ, व्यापक गराएर सहयोग गरौँला भन्ने सोचले उहाँलाई आश्वासन दिएको थिएँ। त्यसपछि उनीहरूसँग बारम्बार 4-5 चोटि म पुगेँ, अरूलाई ल्याएँ। यसलाई सन्चो हुन्छ, परिवार विचलित छ, यसको लागि देश विदेशमा बस्ने हाम्रा छोरा भाइ भतिजा हाम्रो वार्डमा भएका सारा जति छन्, त्यसपछि हाम्रो गाविसभित्र रहेका हाम्रो गाविस जीविस साराले सहयोग गरोस् भन्ने आशा लिएको छु। म मेरो व्यक्तिगत तर्फबाट 2500 म सहयोग गर्छु।
ल, उहाँ कुल प्रसाद भण्डारीज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। अहिले हतारमा आउनु भएको होला, खल्तीमा पैसा पनि नल्याउनु भयो होला, चाहनु हुनेले अहिले नभए पनि घोषणा गर्न सक्नुहुन्छ। नमस्कार आमा, नमस्कार।
मेरो नाम बालकुमारी पछाइ।
हजुर,
यहाँ मेरो छोरासित साथी भएर सँगै काम गरेको होइन। मैले पनि म सक्दो 1-2 हजार मैले पनि सहयोग गर्नेछु सर, तोकेर 1000।
2000 कि 1000? ल हस् हस्, 1000 भन्नुभयो।
ठ्याक्कै के भन्नु
ल हस्
मेरा छोराहरूको साथी हो यो, सँगै काम गरेका हुन् होइन। यो अवस्था देख्दा हामीलाई पनि नराम्रो लागिरहेको छ।
हस् हस् आमा।
मेरो नाम लोककुमारी केसी,
लोककुमारी केसी, तपाईँ
विद्या महिला विकास समितिको अध्यक्ष। र यो बाबुलाई सहयोग गर्नको लागि हामीबाटै सुरु गरौँ र कुनै पनि सङ्घ संस्था विदेशमा रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यो बाबुलाई सहयोग दिनुहुनेछ भन्ने आशा राख्दै मैले 1050 सहयोग गरेको छु।
ल ताली उहाँलाई।
लोककुमारी केसी।
ल, कोही इच्छुक हुनुहुन्छ भने अहिले नभए पनि भरे बेला दिन सक्नुहुन्छ। हजुर, ल हरि केसीजी, यहाँ तपाईँ स्थानीय शिक्षक पनि हो कि?
होइन सर, म गाउँ विकास समितिको सामाजिक परिचालक, मेरो नाम हरि केसी सर।
हजुर,
मैले उहाँ दाईलाई के भन्न चाहन्छु भने म यो धुर्कोट स्थल गाविसको सामाजिक परिचालक हैसियतले दाईलाई थोरै भए पनि सहयोगार्थक रूपमा 505 रुपियाँ लिएर सहयोग।
धेरै धेरै धन्यवाद। धन्यवाद। नमस्कार।
म कमला पछाइ। यस घरको एकदम पीडित अवस्था देख्दा हामी सबै दिदीबहिनीको आँखामा आँसु रसाएको छ। यिनी बच्चा बच्चीहरूको अवस्था देख्दा देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइको सहयोगले नै हामी गाउँघरको 10, 50, 100, 1000 सम्म गर्दै गर्दै यहाँको सानो सहयोगले पनि यहाँको ठुलो रूप नयाँ जीवन ल्याउँछ भनी हामी कुनै पनि सङ्घ संस्था, गाविस र देश विदेशमा रहने हुने दाजुभाइको सहयोगले यहाँको जीवन फेरि फर्काउने अवस्थामा आउन सक्छ भने हामी अन्तबाट पनि सहयोग गरी सङ्घ संस्थाहरूबाट पनि जुट्नेछौँ र मेरो व्यक्तिगत तर्फबाट म 505 सहयोग गर्न चाहन्छु।
धेरै रकम हो त्यो। हस्, धन्यवाद धन्यवाद।
नमस्कार, धन्यवाद।
म पेरमा थापा। यो परिवारलाई उद्धार हुन्छ भने हाम्रो सानो सहयोगले पनि उद्धार हुन्छ भने म पनि 550 रुपियाँ सहयोग प्रदान गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
यहाँ अरू पनि छन् यतापट्टि।
कमला पाण्डे।
फेरि फेरि भन्नुहोस् न।
कमला पाण्डे। यस परिवारको अवस्था देखेर एकदमै दुःख लागिरहेको छ। यहाँलाई थोरै भए नि सहयोग 550ले सहयोग गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। ताली हजुर,
म वेदकुमारी पाण्डे। वेदकुमारी पाण्डे।
तपाईँ त पत्रकारकी आमा पनि हुनुहुन्छ के अरे होइन, भरत पाण्डेजीकी?
अब यो मेरो भाइलाई सन्चो हुन्छ भने बार म पनि 505 रुपियाँ दिन चाहन्छु।
ल ताली।
मैले विदेशमा खबर पठाउन चाहन्छु है।
वेदकुमारी। हस् हस्,
हाम्रो यो गुल्मी के अरे कतारको नारायण पाण्डे, नारायण पाण्डे हो।
यहाँको शुभ नाम चाहिँ? ए नारायणजी, हजुर हजुर।
अनि पछि कतारमा पनि म करिब करिब 2 वर्ष बसेँ होइन। त्यहाँ पनि एउटा हाम्रो गुल्मी सेवा समाज भन्ने छ, उहाँको अध्यक्ष हुनुहुन्छ बुकबहादुर खड्काज्यूलाई मैले एउटा सन्देश के पठाउन चाहन्छु भन्दा सकेसम्म यदि मलाई चिन्नु भएको छ हजुरले होइन, सकेसम्म हाम्रो गुल्मी सेवा समाजबाट जति सहयोग हुन्छ सकेसम्म तपाईँले प्रयास गर्नुहोला। धन्यवाद। लोकबहादुर खड्का, उहाँको घर घमिरो हो।
ल, लोकबहादुर खड्काजीलाई मैले पनि चिन्दछु र म यसै रिपोर्टसँगै उहाँलाई यो विनम्र अनुरोध गर्दछु, त्यो अभियान सुरु गर्नुहोला। तपाईँको नम्बर बताइदिनुहोस् न, उहाँले सम्पर्क गर्नुहुनेछ।
98 60 40 32 76, 98 40 32 76।
ल हस्, नमस्कार।
मेरो नाम एमबहादुर पाण्डे।
हजुर हजुर।
मेरो यहाँलाई थोरै थोरै त्यही पनि सहयोग हुने कारण भएको हुनाले 700 रुपियाँ।
ल ताली उहाँलाई।
हो त।
मैले 150 रुपियाँ सहयोग गरेँ।
ल यो धेरै हो बुवा।
मेरो नाम
देवबहादुर के हो? ल ठिक छ।
मेरो नाम दिवादिनी सर, मेरो नाम चन्द्रबहादुर बस्नेत, धुर्कोट स्थल वार्ड नम्बर 2 धुर। म अपाङ्ग एकता समाजको।
ए हजुर हजुर।
मैले पनि यो भाइको स्थिति देख्दा रु 505 सहयोग गर्ने।
हस्, धन्यवाद। ताली। ल भन्नुहोस्।
मेरो नाम चन्द्रबहादुर दिदी हो। मेरो घर सायद नजिकै पर्छ। यहाँको पीडा अवस्था देख्दाखेरि मलाई साह्रै नै अप्ठ्यारो लाग्थ्यो होइन। त्यसको लागि अब थोरै सहयोगको सबैले गरेमा एकदम बधाई छ उहाँलाई र मैले पनि उहाँलाई सहयोग गर्न चाहन्छु र मैले पनि 700 रुपियाँ दिन्छु उहाँलाई।
हस्, धन्यवाद। यहाँलाई ताली।
ताली बजाउनु किन?
उहाँ।
हजुर, म विष्णुमाया पाण्डे हो। मेरो घर धुर्कोट स्थल 3 धुर मिलन बजार हो। अनि यो दाईको स्थिति देखेर अति नै दुःख लाग्यो। अनि नानीहरू पनि साना साना छन्, दिदी पनि एकदमै केही नजानेको हुनुहुन्छ, आमा पनि एकदमै वृद्ध हुनुहुन्छ। उहाँको स्थिति देखेर साह्रै नै दुःख लाग्यो। त्यही कारणले म उहाँलाई 1000 दिन चाहन्छु।
ताली उहाँलाई पनि।
पैसा अलि लाउनु भर्खरै राइट लगाइदिनु।
हजुर, मैले 1005 गरेको थिएँ, 1010 दिएँ।
हजुर। ए ल, ल ल,
होइन मैले 1010 दिएँ, माइती यता राख्नु। फेरि प्रेमजी एक मिनट है, मेरो कुरो। 1010 रुपियाँ भनेको मेरो लागि चाहिँ मेरो भारी हो, भारी हो।
भारी हो,
तर यो छिमेकी, यो समाज मेरो घर तिपोलतिर हो सर।
हजुर
होइन, यो मेरो भाइ हो, यिनी नेपाली हुन्, म थाहा हुन्, तर बोकेर उरो हिँडेर उरो चाहिँ हिँड्ने मान्छे हो। मैले अस्ति चाहिँ स्वास्थ्य शिविर आउँदा पनि म काफलपानीसम्म बोकेर उरो गएँ, फेरि पछि पनि लिएर आएँ।
यो हाम्रो यो परिवारको नम्बर नउठेको खण्डमा कुनै सङ्घ संस्थाले कुरा गर्न चाह्यो भने तपाईँहरू यहाँ स्थानीय अगुवाका नाताले आफ्नो नाम र फोन नम्बर बताइदिनुहोस् न।
मैले मेरो 98 471 60 243।
हजुर। अनि तपाईँको?
कुलप्रसाद भण्डारी, 98 677 90 501।
मेरो बेलबहादुर पाण्डे, 97 770 740 91।
भन्नु त दिनु।
98 672 42 129 मेरो नम्बर।
हस् हस्, भन्नुहोस्।
471 26 517।
हस्, नमस्कार। यहाँको शुभ नाम? घरै धुर। कति सहयोग गर्न चाहनुहुन्छ परिवारलाई? 500 रुपियाँ। ल, तपाईँलाई धेरै धेरै ताली, धन्यवाद। हजुर।
यो भाइलाई उद्धारको लागि मैले 550।
550। तपाईँ त आमा समूहको सचिव पनि हो। यो अभियानलाई छिमेकी गाविस स्तरसम्म पुर्याउन योगदान गर्नुहोला है त। अहिले तपाईँले 525 दिनुभयो, यो सुरुवात भयो। अब तपाईँ प्रत्येक विद्यालय घर घरमा पुगेर यो चाहिँ अभियान तीव्र पार्नुहोला है।
हातताली हातताली।
हाम्रो हस्तरीयसम्म त हामी निश्चित रूपमा लाग्छौँ।
हस्, उहाँको जीवन रक्षार्थ सहयोगका लागि खाता खोलिएको छ नेपाल एसबीआई ब्याङ्क लिमिटेड पमगास गुल्मी, जसको खाता नम्बर रहेको छ 20 91 52 43 4 000 85 NPR भनेर लेखिएको छ। भगवती नेपाली उहाँको श्रीमती हुनुहुन्छ उहाँ? होइन, सरी, माफ गर्नु होला, उहाँकी भाउजूको नाममा खोलिएको छ। सहयोग गर्न चाहनुहुने महानुभावहरूले त्यो खातामा रकम राखिदिन सक्नुहुनेछ। त्यस्तै म यो परिवारको मोबाइल नम्बर लिन चाहन्छु। मोबाइल नम्बर कसको छ? तपाईँको छ? घरैको छ।
घरैको नम्बर हो यो।
ए भन्नुहोस्। यो 96 17 88 48 77 नम्बर।
तल्लो नम्बर हो
पुनः एकपटक 96 17।
88 48 77 यसमा सम्पर्क राखेर प्रत्यक्ष पीडितसँग कुराकानी गरेर सहयोग गर्न सक्नुहुनेछ। सहयोग रकम सङ्कलनकै क्रममा यहाँ एकजना दिदी आउनुहुन्छ। यहाँको शुभ नाम चाहिँ?
नारायणी पछि।
हजुर, नारायण पछाइ।
नारायणी पछि।
कति सहयोग गर्न चाहनुहुन्छ?
215।
धेरै धेरै धन्यवाद छ यहाँलाई। ल दाइ, तपाईँको यो सधैँ यो रेडियो साथी बनिएको छ है?
मेरो दोस्रो
है, रेडियो कोखमा आउनु भएको छ, रेडियो नै साथी बनिएको छ अहिले तपाईँ। राति पनि सुत्नुहुन्छ तपाईँ? राति पनि सुताउनुहुन्छ उहाँलाई?
भित्र 5-6 जना लगाउँछ।
ए, सजना चाहिन्छ सधैँ।
एउटाले मन्टातिर, एउटाले खुट्टातिर, एउटा ढाडाले, 3 जना।
तिनजना लाग्छ।
पहिलो पहिलो त लाग्थ्यो 5-6 जना, लाग्न नसकेर आज सुन्नु नआएको थियो पहिला।
कष्टै कर जीवन बिताएर पनि तपाईँले यही कोखैमा देख्न चाहनुहुन्छ उहाँलाई, होइन?
हजुर, मैले जीवन बिताएर त मैले कोखामा चाहन्न, मैले चाहन्छु।
हजुर,
मैले जीवन बिताएर मैले कोखा चाहिँ चाहन्छु। मैले साथीहरू यस्तैको सुतेको यस्तै मलाई हिँड्ने डुल्ने चाहिँ गरिदिनुहोस्, मैले मेरो श्रीमानलाई।
यो सहयोग रकम सङ्कलन गर्दा गर्दै एकैछिनमा करिब आधा घण्टाको अन्तरालमै करिब 14,000 रुपियाँ सङ्कलन भएको जानकारी मसँगै रिपोर्टमा सहभागी मोहन बस्नेतजी सहकर्मीले बताउनु भएको छ। यो रकम पीडितकी आमालाई हस्तान्तरण गरिदिनु हुन म यसका अभियन्ता कुलप्रसाद भण्डारीज्यूलाई अनुरोध गर्दछु। कृपया 15,000 भइसक्यो होइन, अहिले 15,000 पुगिसकेछ। ल, यो पनि धेरै प्रगति हो, यसरी नै उठोस्। हस् आमा, लिनुहोस् पैसा त्यो।
यसमा छैन, 15,000 यसमा छैन।
अब तपाईँहरू केही हप्तापछि केही न केही रकम सङ्कलन हुनेछ र तपाईँहरूले सुरक्षित राखेर उपचार गर्नुहोला है।
कुलप्रसादजीले राखेको हुन्छ कि हजुरले राखेको न त पछिले।
जस्तो कुलप्रसाद भण्डारीजी हामीले केही सहयोग अभियान अगाडि बढाउन सक्छौँ भनेर धुर्कोट स्थल घर भई अहिले लन्डनमा रहनुहुने बाबुराम भण्डारी, ए बाबुराम भण्डारीले भन्नुभएको थियो भन्ने सुनिन्छ, हो?
बाबुराम भण्डारी वार्ड नम्बर 2 कै हो।
उहाँले तपाईँहरूलाई भन्नुभएको?
हो, अब बाबुराम भण्डारी हाम्रो यो धुर्कोट रस्थल गाविस वार्ड नम्बर 2, हाल बसाइ बुटवल, अहिले उनी युकेमा छन्, लन्डनमा।
ए
उनी सायद युके समाजको कोषाध्यक्ष हुन सक्छन्।
ए हजुर हजुर,
मैले
केही सहयोग गर्छु।
उनीसँग फोन गरेको, मैले व्यक्तिगत 10-15 हजार सहयोग गरेर पुग्दैन बुवा।
पुग्दैन पुग्दैन।
त्यसपछि तपाईँहरूले एउटा गाविसको सिफारिस बनाउनुहोस्, त्यसपछि त्यो भाइको फोटा र फोन नम्बर सहित गराएर मलाई यहाँ इमेल गरेर पठाउनुहोस्। त्यसपछि एकजना पत्रकारलाई बोलाएर पत्रकारद्वारा त्यसलाई व्यापक गराउनुहोस् भनेर बाबुराम भण्डारीले भनेका छन्।
हुन्छ, हामी पनि यहीँबाट उहाँको ध्यान आकृष्ट गराउन चाहन्छौँ। उहाँले यो अभियान सुरु गर्नुहोला भन्ने हामी आग्रह गर्दछौँ। तपाईँका अरू छोरीछोरी खै
उनको काखा छ।
काखा कहाँ?
हजुर, दुईटी काखा छ।
माने यहाँ कोखा हुन्छ भने हुन्छ, रोयो मात्र रोयो त कता गयो मानेन क्या केटी केटी।
दुई टिकट माने।
अनि तपाईँले निमेक मजदुरी गरेर यी 5 जना छोरीछोरीलाई पाल्न सक्नुहोला?
कसरी सके त सर हेर्नुहोस् त, मैले कोथेर पारेँ त। बिमारीको स्याहारहरू कि हेर्नुहोस्, मैले गिया बाछाको स्याहारहरू कि कसरी निमी गरेर पाल्न सक्छु त?
यस्तै लडिदिए पनि उहाँ बाँचिरहे हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
किन नलस्ने आफ्नो श्रीमानको? म त्यत्रिकी 15 वर्ष यत्रिकी बालका यस्तो पऱ्यो, मैले दैलो पोत्न नजान्ने बालका आइकि म त उस्तै पऱ्यो। दैलो पोत्न मलाई त मेरो ससुराले सिकाउनु आएको यहाँ गएर सानो आइकि उस्तै पऱ्यो। मैले गाउरी चल्न नसक्ने नानी जति उस्तै पऱ्यो। मैले दैलो पोत्न नजान्ने बालका आइकि म।
यो स्थलगत रिपोर्टसँगै आजलाई ओझेलका खबरबाट बिदा माग्ने बेला भइसकेको छ। बिदा माग्नु पूर्व तपाई श्रोता एवं दर्शक अनि प्राविधिक मित्र एलपी पाण्डेलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक प्रेम सुनार बिदा चाहन्छु। नमस्ते।